जेनजीले यति ठुलो विद्रोह गर्यो अनि पुराना दलहरूलाई सम्भवतः यो गजबको धक्का थियो, अहिलेसम्म नभएको, नचेतेको, नदेखेको, नसोचेको। त्यो हिसाबले अलिकति कन्टेक्स्ट फरक भयो कि भन्ने जस्तो लागेर अलिकति अगाडि हेर्न खोजेको। मलाई चाहिँ यो ओभरअल त्यो जेनजीलाई हेऱ्यो भने चाहिँ यिनीहरूलाई हामी त्यो एन्टी सिस्टम भन्ने कि न्यू सिस्टम सिकर भन्ने?
मलाई दुइटै भन्नलाई अलिकति गाह्रो हुन्छ, किनभनेदेखि जुन जेनजी प्रोटेस्ट भयो, त्यो बेलाका इस्युज हामीले हेरौँ, सोसल मिडियाको ब्यान हटाऊ, भ्रष्टाचारलाई कर्ब गर भन्ने कुरा थियो। किनभनेदेखि उनीहरू भविष्यको त्यो चिन्तित। अर्को त्यससँग जोडेर अर्को कुरा पनि हेर्नुपर्छ। अहिले नेपालमा के भयो, एउटा त आइटीको उसमा एउटा धेरै ठुलो युथ पपुलेसन लागेको छ, त्यहाँ केही गरेर आफ्नो लाइफलाई सेक्योर बनाऊ फाइनेन्सियली भन्ने पनि चाहना छ। र अर्को डोनाल्ड ट्रम्प पछि जसरी अरू देशका नागरिकहरू र नेपालका पनि फर्काइएका छन्, अब उनीहरूले एउटा बाध्यात्मक सिचुएसन के देखाएको छन् भने नेपालमै हामीले के खोज्नुपर्छ, भविष्य आफ्नै देशमा सुरक्षित बनाइनुले एउटा सेक्योर फ्युचर दिन्छ भन्ने मान्यताबाट पनि उनीहरू निर्देशित छन्। हाम्रा सरकारहरूले त्यो बुझेनन् एउटा। र जसरी कर्ब गरियो, उनीहरूले के सोचे भनेदेखि त्यो सोसल मिडिया भनेको उनीहरूको गसिप र गालीको थलो हो, त्यो होइन, उनीहरूको आय आर्जनको पनि थलो थियो, होइन? होला, उनीहरूले आफ्नो पेन्टअप फिलिङलाई एक्सप्रेस गर्थ्यो होला नि। त्यसमा त्यो नबुझ्दाखेरि यो परिस्थिति आयो। र अर्को करप्सनले चाहिँ सबै मुलुकको जुन स्वाभाविक विकासको प्रक्रिया बाटो त्यसलाई अवरुद्ध गर्छ भन्ने त्यो चेतना उनीहरूमा थियो, तर उनीहरू राजनीतिक मान्यता लिएर आएका थिएनन्। त्यसबाट उनीहरूले केही त्यस्तो ठुलो कुरा सिक गरेका पनि थिएनन्। तर जसरी त्यसमा दुईवटा पक्ष भयो, एउटा गभर्मेन्टको रेप्रेसिभ रिटालिएसन र अर्को अपराधीहरूको, राजनीतिक दलभित्र रहेका अथवा बाहिर रहेका अपराधीहरूको साँठगाँठबाट जुन डिस्ट्रक्सन भयो, त्यसले गर्दाखेरि जेनजीमा मैले त्यो बेला पनि भनेको के भने जेनजीले यो बारे बोल्नुपर्छ र यसका अपराधीहरूलाई बाहिर ल्याउन हामी मद्दत गर्छौँ भनेर त्यो कमिट गर्नुपर्छ, नत्र जेनजीको यो प्रोटेस्टको क्रिमिनलाइजेसन, पोलिटिक्सको जस्तै भए, पोलिटिक्सको क्रिमिनलाइजेसन भए जस्तै जेनजीको पनि क्रिमिनलाइजेसन हुन्छ भन्ने कुराहरू हामीले उठाएको हो।